मैले अब प्रचण्डजीलाई सम्मान गर्न पर्ने ठाउँ देख्दै देख्दिनँ, उहाँ रावण बनिसक्नुभयो भन्ने मेरो विश्लेषण हो। मै गरी खाउँ, मैले मात्रै लाउँ, मैले मात्रै खाउँ भन्ने देश र जनताको समस्या के हो भन्ने कुरामा केन्द्रित भन्दा आफ्नो परिवार र त्यो नातावाद कृपावादमा जुन उहाँ हाबी हुनुभयो, त्यत्रो साहस र हिम्मत गर्ने, अब बादशाहसँग च्यालेन्ज गर्ने भन्ने कुरा त्यसलाई चर्चाको पात्र मात्रै भन्न सकिँदैन कि। 17,000 मारेर निष्कर्षमा पुर्याउन नसक्नु त्यो अपराध हो मेरो आफ्नो बुझाइ। मान्छे बाँचेर दुनियाँमा केही गर्न चाहन्छ, यति सुन्दर जीवन, यति रमाइलो जीवन, आनन्दको जीवन, एकचोटि आउने जीवन।
दर्शकबिन, केही दिन अगाडि मात्रैको कुरा हो, एकजना रतन तिरुवा भन्नेले हालका नेकपाका दोस्रा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई राष्ट्रिय सभाको एक कार्यक्रम सम्बोधन गर्दै गर्दाखेरि जुत्ता प्रहार गरेको तपाईलाई त्यो घटना पक्कै पनि थाहा छ होला। र विगत 8 वर्ष अगाडिको कुरा हो, एकजना पदम कुमार भन्नेले सोही प्रचण्डलाई झापड हानेका थिए। एक हातले उनीसँग गुट गर्दै गर्दाखेरि अर्को झापड लगाएका थिए र यति बेला त्यो घटना बाहिर आइसकेपछि, जुत्ता हानेको घटना बाहिर आइसकेपछि त्यो पुरानो घटना पनि ताजा भएको छ। धेरैले टिका टिप्पणी गर्न थालेका छन्, पुराना कुराहरू ताजा बनाउन कोसिस गरिरहेका छन्। ती उनी प्रचण्डका विगतका कुराहरू र हालका कुराहरू, उनले गरेका राम्रा कुराहरू नराम्रा कुराहरू धेरैले खोतलिरहेका छन्। यति बेला यही विषयमा कुराकानी गर्नका लागि हामी यहाँ काठमाडौँमा छौँ र काठमाडौँमा कोसँग छौँ भन्दा पदम कुमार, जो विगत 8 वर्ष अगाडि प्रचण्डसँग हात मिलाउँदै गर्दा एक हातले हात मिलाउँदै र अर्को हातले उनको गालामा झापट हानेका थिए, उनै पदम कुमारसँग हामी यति बेला फ्रेममा निम्त आएका छौँ। सर्वप्रथम पदम सर, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
विगत 8 वर्ष अगाडिको कुरा हो, तपाईँले प्रचण्डलाई एक हातले हात मिलाउँदै गर्दाखेरि अर्को हातले झापट हान्नु भएको थियो। खास किन हान्नु भएको थियो तर्फबाट सुरु गर्छौँ होइन, विगतका अहिलेको हालको कुरा त पछि जोड्छु मैले। जो रतन तिरुवाले अहिले जुत्ता प्रहार गर्नुभएको छ, तपाईँको जस्तै हिम्मत देखाएर अगाडि बढ्नु भएको छ होइन, त्यसलाई हिम्मत भनौँ या त कसरी प्रशंसा गरौँ, त्यो शब्दहरू पछाडि नै जाला होइन। खास किन हान्नु भएको थियो त्यो हात मिलाउँदै गर्दा झापड चाहिँ प्रचण्डलाई?
त्यो जनयुद्धकालमा घाइतेहरू हुनुहुन्थ्यो, अपाङ्गहरू हुनुहुन्थ्यो, शहीद परिवारहरू हुनुहुन्थ्यो, बेपत्ता परिवारहरू हुनुहुन्थ्यो। उहाँले नेतृत्व गरेर आउनुभयो। नेतृत्व गरेर आइसकेपछि एउटा कालखण्डमा सरकारमा जानुभयो, सरकारमा गएर चुक्नुभयो र घाइते अपाङ्ग त्यो सबै जुन चिजलाई उपयोग गरेर जानुभएको थियो त्यसलाई व्यवस्था गरेर पुँजीपति वर्गहरूसँगको साँठगाँठ र उठबस र आलिस उहाँको त्यो जीवनशैलीमा परिवर्तन भइसके पछाडि म एउटा युवा, अलिकति बेरोजगारी अवस्था, मेरो आफ्नो के अरे घर परिवारकोमा पनि घाइतेहरू हुनुहुन्थ्यो, अनि त्यो खालको पीडा र आक्रोशले गर्दा मैले उहाँमाथि प्रहार गरेको हुँ, मैले भनेको छु। अर्को कुरो समग्रमा भन्दा नेपालका आमाहरू लेबर मात्रै उत्पादन गर्ने जस्तो अमेरिकामा गएर भाँडा माझ्ने, रेस्टुरेन्टहरूमा, साउदीका उमा खाडी मुलुकहरूमा गएर बेल्चा गैँती हान्नुपर्ने, इन्डियाका गल्लीहरूमा गएर भौतारिनु पर्ने यो अवस्था जुन छ, यो समग्र पीडा देशमा यो समस्या भयो, नेताहरूले हल गर्न सकेनन् भन्ने हिसाबले त्यो आक्रोशले यो सुध्रिनु पर्यो, सच्चिनु पर्यो भन्ने हिसाबले मैले उहाँमाथि प्रहार गरेको थिएँ।
खास अधिकांश राजनीतिज्ञहरू जो नेकपामा हुनुहुन्छ, जो प्रचण्डको पौजमा हुनुहुन्छ, उहाँहरूले जनयुद्धपछि धेरै परिवर्तन आयो भन्ने कुराहरू टिका टिप्पणी गर्नुहुन्छ, धेरै कुराहरू भन्नुहुन्छ। के भन्नुहुन्छ तपाईँले परिवर्तन चाहिँ खास?
यो उहाँको अलिकति गणतन्त्र आयो, सङ्घीयता आयो, धर्मनिरपेक्षता आयो, केही कुरा आयो, तर गणतन्त्र आउनुको अर्थ के त? धनी र गरिबहरू झन् तल र माथि हुने, अनि भ्रष्टाचार तपाईँको दिन प्रतिदिन बढ्दै जाने, बेरोजगारी समस्या जिउका त्यो हुने, अझ खस्किँदै जाने, युवाहरू अझ विदेश पलायन हुँदै गर्ने, त्यही हो त त्यसको अर्थ, मूल आशय त्यही हो। एउटा राजालाई फालेर थुप्रै राजाहरू बन्नुको आशय के त्यही हो त गणतन्त्र? त्यो त हुन सक्दैन। गणतन्त्र भनेको के हो भने त्यो त व्यवहारमा आउनु पर्यो, त्यो त आएन होइन। त्यही कुरा हो। उहाँहरूले
खास त्यो जनयुद्धले चाहिँ के परिवर्तन ल्यायो, परिवर्तन ल्याएको कुरा ठिक छ कि छैन, यहाँको धारणाबाट कसरी बुझ्नु भएको छ त्यो कुरा चाहिँ खास?
जनयुद्धले केही परिवर्तन ल्यायो, राजनैतिक परिवर्तन बाँकी नै छ। राजनैतिक परिवर्तन कहाँनिर बाँकी छ भन्ने व्यवस्थालाई चेन्ज गर्नुपर्छ भन्ने हो। व्यवस्था अहिले पुँजीपति वर्गको हातमा छ, नोकरशाही पुँजीपति दलाल वर्गको हातमा छ। त्यो धनीहरू दिनदिनै धनी हुँदै जाने र गरिबहरू दिनदिनै गरिब हुँदै जाने, त्यो खालको व्यवस्था, राज्य व्यवस्था छ अहिले।
खास अब प्रचण्ड भन्ने हो भनेपछि राजनीतिक पौजको बादशाह जस्तै मानिन्छन्, धेरैले उनलाई राजनीतिको बादशाह नै भन्छन् होइन?
मैले गाउँको किसान बुवालाई सम्मान गर्छु, उहाँले हलो जोत्नुहुन्छ, मकै फलाउनुहुन्छ, धान फलाउनुहुन्छ, आफ्नो परिवार पाल्नुहुन्छ, केही बेच्नुहुन्छ र अलिकति पैसा पनि कमाउनुहुन्छ, उहाँलाई म सम्मान गर्छु। मैले अब प्रचण्डजीलाई सम्मान गर्न पर्ने ठाउँ देख्दै देख्दिनँ, उहाँ रावण बनिसक्नुभयो भन्ने मेरो विश्लेषण हो।
खास के कारणले चाहिँ रावण भनेको विश्लेषण गर्नुहुन्छ? के के कुराहरू उहाँका सुधार्नुपर्ने पक्षहरू देख्नुहुन्छ तपाईँ चाहिँ खास?
उहाँको युद्धकालबाट, शान्ति प्रक्रियाबाट, वार्ताबाट शान्ति प्रक्रियामा आउँदा समेत ठिकै छ। पछिल्लो समय उहाँ कहाँनिर भन्ने पुजारी काण्डदेखि लिएर यो सेनाको काण्डदेखि लिएर जुन उहाँ सरकारबाट असफल 1 2 3 हुँदै जानुभयो, त्यसमा के थियो भने उहाँमा व्यक्तिपन हाबी थियो कि मै गरी खाउँ, मैले मात्रै लाउँ, मैले मात्रै खाउँ भन्ने, देश र जनताको समस्या के हो भन्ने कुरामा केन्द्रित भन्दा आफ्नो परिवार र त्यो नातावाद कृपावादमा जुन उहाँ हाबी हुनुभयो त्यो नै उहाँको मुख्य समस्या हो। देशका लागि गर्नुपर्छ, जनताका लागि मैले यत्रो गरेर आएँ भन्ने उहाँमा त्यो चेतना आएन। पछि के भयो भने मै खाउँ मै लाउँ भन्ने जस्तो जुन स्वभाव आयो नि, त्यो नै मुख्य कारण बनेर आयो र उहाँ त्यो हिसाबले फेल हुनु।
खास अब त्यो 8 वर्षको अगाडि त्यो कुरालाई स्मरण गर्छौँ अलिकति होइन, खास विशेष गरी धेरै कुराहरू तपाईँसँग गर्न छ अझै बाँकी होइन, त्यो कुराहरू स्मरण गर्दाखेरि के कार्यक्रममा जानुभएको थियो, कस्तो गर्दाखेरि तपाईँले झापड हान्नु भएको थियो, त्यो अलिकति स्मरण गराइदिनुहोस् न 8 वर्ष अगाडि चाहिँ।
हजुर, भिरकुटी मण्डपमा चियापान कार्यक्रम थियो। तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने अलिकति राजनीतिप्रति अलि बढी झुकाव राख्थेँ मैले। राजनैतिक हिसाबले सङ्गठित भएर जान नसके पनि यो देशलाई बदल्नका लागि के गर्न सकिन्छ,
खास त्यति बेला कुन पार्टीमा आस्था राख्नुहुन्थ्यो, अहिले कुन पार्टीमा आस्था राख्नुहुन्छ?
मैले उही पार्टीमा आस्था राख्थेँ।
अहिले पनि राख्नुहुन्छ कि नै?
अहिले ऊ पार्टीमा राख्दिनँ। मैले व्यक्तिगत हिसाबले विप्लवको पार्टीलाई समर्थन गर्छु होइन। अहिले त्यहाँ पनि सङ्गठित छैन, मेरो आफ्नो समस्या छ, समर्थन चाहिँ मैले त्यहाँ गर्छु।
खास अब त्यति बेला तपाईँले झापड हान्नुको कारण चाहिँ म चर्चामा आएर राजनीतिमा होमिन सक्छु कि भन्ने त्यो आशय थियो कि त्यति बेला?
चर्चाको पाटो एउटा रह्यो सर। चर्चा मान्छेले अरू गरेर कमाउन खोज्छ, त्यत्रो साहस र हिम्मत गर्ने, अब बादशाहसँग च्यालेन्ज गर्ने भन्ने कुरा त्यसलाई चर्चाको पात्र मात्रै भन्न सकिँदैन कि।
खास अब तपाईँ चर्चाको पात्र भन्दा पनि राजनीतिमै आउन चाहनुहुन्थ्यो कि त्यो कुराले?
म चाहन्थेँ, कसरी चाहन्थेँ भन्नुहुन्छ भने यो त्यति बेलासम्म उहाँ गलत हुनुहुन्छ, सुध्रिनुपर्छ, उहीले गर्नुपर्छ भन्ने थियो होइन। तर त्यति बेला पछि मैले समाजसेवा गर्छु भनेको छु, तर अहिले आउँदा मैले नै राजनीति गर्नुपर्ने रहेछ भन्ने विश्लेषणमा फेरि म पुगिसकेको छु।
जे होस् त्यति बेला कुनै पार्टीमा आस्था राख्नुहुन्थेन, तपाईँ कार्यक्रम हेर्न गएको मान्छे, त्यहाँनिर चियापान कार्यक्रम।
त्यो कार्यक्रम हेर्न त म गएको होइन, उहाँलाई त्यो त्यति बेला मेरो आफ्नो योजनाले गएको थिएँ।
ए सुरुमै योजना गराएर तपाईँ झापड हान्छु भनेरै जानुभएको थियो।
व्यक्तिगत योजना चाहिँ उहाँको गलत थियो भन्ने मेरो निष्कर्ष पहिले निस्किसकेको थियो।
जे होस् तपाईँ यहाँबाट निस्किँदाखेरि नै अब प्रचण्डलाई म त्यहाँ गएर केही न केही त आक्रमण गर्छु नै भनेर जानुभएको थियो।
कपडा किन्ने मेरो आफ्नो आशय त थियो, मैले एकचोटि कपडा पनि किने उ गरेँ होइन, त्यो कपडा किन्ने त, तर उहाँप्रतिको वितृष्णा मसँग पैदा भइसकेको थियो कि
जे होस् डाहा चाहिँ रिस चाहिँ थियो, डाहा भन्दा पनि रिस चाहिँ थियो।
त्यो उत्पन्न भइसकेको थियो।
खास अब अघि भनिहाल्नुभयो समाजसेवा पहिले गर्न चाहन्थे, अहिले चाहिँ राजनीतिमा आएर केही गर्न चाहन्छु भन्नुहुन्छ होइन? खास यो कुरा अलिकति प्रश्न पारिदिनुहोस् न हामीलाई।
अब ठिक छ। अब तपाईँ के देख्नुहोस् भने मैले अलिकति पैसा कमाउँ र समाजसेवा गरौँ भन्ने सोचेँ। गरिबी ठुलो समस्या रहेछ, हामीले कहाँबाट पैसा कमाउन सकिने रहेछ र? नोकरी गर, उ गर, व्यवसाय गर, कहीँ लगानी छैन, अनि नोकरी गर 8-10 हजार तलब, हामीले त त्यो त जिन्दगीभरि पनि त्यो ऊबाट गर्न नसकिने अवस्था देखियो होइन।
एकदमै एकदमै पनि एकदमै।
विदेश गएर खाडीको मुलुकहरूमा दुःख गरेर पनि नसकिने देखियो। त्यो भएर एकचोटि हिम्मत के हो भने अब तपाईँहरूलाई आम जनसमुदायलाई, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू अमेरिका, क्यानाडा, विश्वका जुनसुकै कुनामा पनि नेपाली दाजुभाइहरू जहाँ जसरी अवस्थामा हुनुहुन्छ, म नै यो देशको प्रधानमन्त्री हुनुपर्छ, बन्न पाउनुपर्छ, बरु त्यसको लागि मैले के के गर्नुपर्छ सल्लाह सुझाव पाऊँ। म अलि त्यति अनभिज्ञ हुँला होइन, धेरै पाएको त भइसकेको छैन, तर म त्यो कुर्सीमा एउटा त्यो ठाउँमा पुगेँ भने यो गरिब र धनी बिचको खाडलको समस्या, बेरोजगारी समस्या, विदेशी नै धाइराख्नुपर्ने अवस्थाको सिर्जनाको अन्त्य, अब यो भ्रष्टाचारको अन्त्य, यो तमाम समस्याको अन्त्य मैले गर्न सक्छु भन्ने मलाई लाग्छ।
खास अब राजनीतिमा भन्ने हो भनेपछि सुरुमा जोसँग पनि जोस जाँगर हुन्छ, तपाईँ पनि युवा अवस्थाकै हुनुहुन्छ, युवामा झन् जोस जाँगर हुने कुरै भइहाल्यो।
हजुर
अझ त्यो यो जोस जाँगरको कुरा गर्ने हो भने चाहिँ 8 वर्ष अगाडि तपाईँले आफ्नो जोस जाँगर हिम्मत सबै देखाइसक्नु भएको छ प्रचण्डमाथि त्यो हात हालेर, होइन?
हजुर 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 हजुर
अब राजनीतिमा जानुभन्दा अगाडि जो कोहीले पनि सोध्छ गरे कि अब चाहिँ मैले समाजसेवा गर्छु, राजनीतिमा गएर समाजलाई सुधार्छु, यो समाज मैले मात्रै सुधार्न सक्छु भन्ने त्यो हिम्मत चाहिँ हुन्छ अरे।
हजुर हजुर
तर राजनीतिमा जब छिर्छ नि मान्छे, त्यहाँ फोहोरी खेल भनिन्छ नि, राजनीति एउटा फोहोरी खेल पनि भनिन्छ।
हजुर हजुर।
राजनीतिमा गइसकेपछि चाहिँ त्यो धरातल बिर्सिन्छ अरे कि मान्छेले, त्यो धरातल बिर्सेर एकैचोटि म माथि आएँ, म चाहिँ यत्तिकै ठुलो भयो है भन्ने तरिकाले जान्छ अरे।
तर एउटा कुरा म तपाईँलाई प्रश्न के भनौँ भने मेरो जीवन अब यता न उताको जस्तो पनि भयो। मैले त्यो भएर व्यवसाय गर्न सक्ने आधार पनि लगानी छैन, नोकरी गरेर परिवारलाई समृद्ध बनाउन सक्ने पनि ठाउँ छैन। त्यो भएर मेरो आफ्नो तपाईँहरूसँग सम्पूर्ण तरिकाले रिक्वेस्ट के हो भने मेरो राजनीति नै अब हुन सक्छ भन्ने मेरो विश्लेषण हो, तपाईँहरूसँग अनुरोध छ। र मलाई के लाग्छ भने म ठिक गर्छु, सीमा विवाद मिलाउन सक्छु, समझदारीको आधारमा मिलाउन सकिन्छ। मैले विप्लव दाईलाई ठुलो समर्थन गर्छु। उहाँप्रति के छ भने देशप्रतिको समर्पण छ, निष्ठा छ।
तर विप्लवलाई चाहिँ अधिकांश आम जनताले त समर्थन गर्दैनन् नि त, होइन? विप्लवले दुःख दियो भन्ने तरिकाको पनि सोध्छन्, होइन?
अनि ठिकै छ, उहाँको मैले त्यो व्यक्तिगत जीवनशैली उहाँको सही छ भन्ने हो क्या। मैले त्यो देखेर आएको के हो भने उहाँको व्यक्तिगत जीवनशैली, देशप्रतिको, समाजप्रतिको त्यो निष्ठा, समर्पण, त्याग, जोस जाँगर जुन छ उहाँमा त्यो छ। र पछिल्लो समय आउँदा फेरि अरूलाई मात्रै सपोर्ट गरेर म कहाँ जाने त अब? के म रोडमा अब के अरे हात फैलाउँदै हिँड्ने कुरो त छोरा मान्छेले त केही त गर्नु पर्यो फेरि। त्यो भएर मेरो पछिल्लो बुझाइ के हो भने म नै बन्न पाउनुपर्छ भन्ने हो।
खास अब तपाईँ पार्टी चुज गरेर यो पार्टीबाटै अगाडि बढ्छु भनेर विप्लवलाई नै रोज्नुहुन्छ कि होइन, जुनसुकै पार्टी भए पनि हुन्छ, म चाहिँ देशको सेवा गर्ने हो, देश बनाउने हो, समाज सेवा गर्ने हो राजनीतिबाट भनेर जुनसुकैबाट?
अहिलेको मुख्य समस्या भनेको शान्ति, समृद्धि र स्थायित्व।
एकदमै।
अहिलेको त्यहाँभन्दा बाँच्ने र बचाउने हो। हेर्नुहोस् है, अहिलेको फर्स्ट कुरो भनेको त्यति धेरै टाढा छैन। आफ्नो जिम्मेवारी ठाउँमा पुगेर गर्ने हो भने धेरै कुरा टाढै छैन। विकास हो, समृद्धि हो, नयाँ नेपाल हो। नेपाललाई स्विजरल्यान्ड, हङकङ केही पनि बनाउनु पर्दैन, विकसित नेपाल मात्रै बनाउने हो। सीमा विवाद समझदारीका आधारमा हाम्रो भूमि चाहियो भन्ने हो। त्यो विवाद पनि त्यो एउटा कागजमा सहमति गरेर ल्याउन सकिन्छ भन्ने हो। मेरो आफ्नो व्यक्तिगत कुरामा जाँदाखेरि उहाँलाई अन्तर्राष्ट्रिय अदालतको हेगमा उभ्याउनुपर्छ भन्ने पनि मेरो आफ्नो व्यक्तिगत बुझाइ हो। 17,000 मारेर निष्कर्षमा पुर्याउन नसक्नु त्यो अपराध हो मेरो आफ्नो बुझाइ। मान्छे बाँचेर दुनियाँमा केही गर्न चाहन्छ, यति सुन्दर जीवन, यति रमाइलो जीवन, आनन्दको जीवन, एकचोटि आउने जीवन, उहाँले उद्देश्य लिएर त त्यो पहिला पुरा गर्नुभयो, त्यो गर्नुभयो, त्यो ठिक छ, निष्कर्षमा त पुग्न सकेन।
एकदमै।
खै त देश दुई तिहाईको सरकार छ, विकास शान्ति समृद्धि हुनपर्ने, उचित ज्याला छैन मजदुरको, धनी र गरिब बिचको खाडल छ, थुप्रै समस्या छ, यहाँ भ्रष्टाचार झन् दिनभन्दा दिन प्रतिदिन बढिराखेको छ, यो छ। त्यो भएर उहाँ चाहिँ फेलर भन्छु मैले।
खास बेला बेलामा प्रचण्डले एउटा हास्यास्पद भाषण पनि गर्नुहुन्छ, के भन्दा मैले जनयुद्धमा 5000 मान्छे मारे भनेर एकदम खुसीका साथ भन्ने जस्तो गर्नुहुन्छ उहाँले, होइन? यो कुरा कसरी हेर्नुहुन्छ? अलिकति उहाँले त बेला बेलामा यो कुराहरू पनि बाहिर निकाल्ने गर्नुहुन्छ नि त, अलिकति उहाँलाई गर्वै फिल भए जस्तो गर्नुहुन्छ।
त्यो मार्ने कुरा उहाँले गर्व गर्नुभएको होला, कमसेकम मान्छे बाँचेको भए आफ्नो गरेर परिवारको माया मोहमा बाँच्थ्यो, रमाउँथ्यो, त्यो हो। अब मार्ने कुरा चाहिँ गलत थियो, उहाँले दम्ब नगर्दा हुन्छ। अब मैले त्यो पाटोबाट कोट्याउनु भन्दा पनि उहाँहरूले रेस्ट गर्ने बेला भयो। हामीसँगै च्यालेन्ज गर्न सक्ने मान्छे, यस्तो गर्न सक्ने मान्छे यो को रहेछ त, कस्तो दिमाग रहेछ त, यसले के गर्दो रहेछ त, एकचोटि यसलाई छोडिदिउँ न त भन्ने हिम्मत राख्नुभयो भने त्यो ठिक छ। पुँजीपतिहरूको सम्पत्तिलाई राष्ट्रियकरण गर्नुपर्छ। कहाँ कहाँ कालो धन छ त्यसलाई निकालेर राष्ट्रियकरण गरेर त्यो गरिबहरूको घरमा चुलो कसरी बल्छ भन्ने विषयमा केन्द्रित हुनुपर्छ क्या। त्यो धनी नेपाललाई समृद्धि बनाउने भन्ने विषयमा मात्रै सोच्नुभन्दा पनि त्यो गरिबको घरमा चुलो कसरी बल्छ।
यसको मतलब धनी वर्गहरूले एकचोटि गरिबमा बसेर गरिबीमा गएर एकचोटि त्यहाँको चुलो बलेको हेरिदिउँ र बुझिदिउँ भन्ने खोज्नु आशय हो तपाईँको?
चुलो बल्न त सबैले बालिराखेका छन्, त्यसलाई पनि त्यो ठुलो कुरा नमान्नु।
तैपनि गरिबीको चुलो एउटा छुट्टै प्रकारको हुन्छ, पीडा होइन, भाव छुट्टै प्रकारको हुन्छ।
छ नि, त्यो छ। जस्तै के छ भने अब यो शिक्षालाई निःशुल्क बनाउनुपर्छ। एउटा आमाले बुवाले सन्तान जन्माइसकेपछि एउटा छोरालाई छोरीलाई डाक्टर पढाउँ भने 60 लाख रुपियाँ लाग्छ। त्यो गरिबले कहाँबाट 60 लाख रुपियाँ पुरा गर्ने? आमाबाबुको इच्छा त हुन्छ त, मेरो छोरीलाई डाक्टर बनाऊ, डाक्टर भने त भगवान्को अर्को रूप भन्छ नि त, त्यो सोचाइ हुन्छ नि त।
एकदमै एकदमै।
अब त्यो 60 लाख रुपियाँ उसले कहाँबाट पुरा गर्छ? त्यो हिसाबले त शिक्षामा निःशुल्क हुनु पर्यो, उच्च शिक्षा पनि निःशुल्क हुनु पर्यो। अब यो धेरै कुरा छ, यसलाई म एकचोटि पुगेँ भने त्यो मैले धेरै कुरा निरीक्षण गरेर सायद मलाई लाग्छ म एकचोटि गर्छु। कसरी गर्छु भन्नुहुन्छ भने जीवन हो, यस्तो जीवन, सुन्दर जीवनलाई मैले त्याग गर्न सक्ने सम्मको सामर्थ्य राखेँ होइन भन्नुहोस् न।
एकदम एकदमै।
यति सुन्दर जीवनलाई त्याग गर्न सक्ने सामर्थ्य राख्नु भन्ने पनि त्यति चान्चुने कुरा होइन।
एकदमै एकदमै।
नत्र के छ र, गर्ने खाने आफ्नो सबै पनि ठिकै छ, तर के रहेछ त कुरा भनेर बुझ्ने हो भने यहाँसम्म यसले गर्यो भने के रहेछ त कुरा भनेर एकचोटि प्लिज तपाईँहरूले सुनिदिनु भएको छ भने जीवनको यो ठुलै कुरा हुन्छ। तपाईँहरूले सोचिदिनु भयो भने र आम जनसमुदायले सोचिदिनु भयो भने म धेरै आभारी हुने थिएँ। जहाँ हुनुहुन्छ खुसी रहनुहोस्, शान्त रहनुहोस्, यो जीवनको सबभन्दा ठुलो कुरा हो, पहिलो कुरा। दोस्रो कुरा, अब तपाईँहरूले मलाई एकचोटि विश्वास गर्नुभयो भने त्यो सुख शान्ति र समृद्धि मैले दिन सक्थेँ कि भन्ने मेरो भित्री आशय छ, त्यसलाई स्वीकार गरिदिनु भयो भने म धेरै धेरै आभारी हुने थिएँ। हस्त, नमस्कार।